नमस्कार दर्शकवृन्द, म नवराज चालिसे। नियमित प्रस्तुति 6 प्रश्नमा स्वागत छ दर्शकवृन्द। आजको 6 प्रश्नमा नेपाल विद्यार्थी संघको विवाद, विघटन अथवा नेपाल विद्यार्थी संघको महाधिवेशन किन हुन सकिरहेको छैन र विद्यार्थी आन्दोलन पछिल्लो दिनहरूमा सशक्त हुन सकिरहेको छैन, जनताका मुद्दाहरू र अहिले विद्यार्थी आन्दोलन सेलाइरहेको अवस्था पनि छ र जनस्तरमा विद्यार्थी आन्दोलन किन कमजोर बन्दै गयो र विद्यार्थी नेताहरू ठुला नेताहरूको चेपुवामा पर्दै गए, वास्तवमा विद्यार्थीहरूले किन जनताको जल्दा बल्दा समस्या र मुद्दाहरू उठाउन सकिरहेका छैनन् त? नेविसंघको विघटन, त्यसरी महाधिवेशनको स्थगित लगायत विभिन्न कुराहरू पटक पटक उठिरहेको छ र वास्तवमा नेविसंघ भित्रको विवाद के हो? आज हामीसँग यसै विषयमा नेपाल विद्यार्थी संघका वरिष्ठ उपाध्यक्ष पुष्पकुमार शाही स्टुडियोमा हुनुहुन्छ र शाहीले भर्खरै केही दिन अघि मात्रै पनि नेविसंघको उपाध्यक्षबाट राजीनामा दिनुभएको छ। यो प्रसङ्गको बारेमा आज हामी छलफल गर्नेछौँ। यहाँलाई स्टुडियोमा स्वागत छ।
नमस्कार।
वास्तवमा पछिल्ला दिनमा विद्यार्थी आन्दोलन जुन रूपमा जल्दा बल्दा मुद्दामा उठ्नुपर्ने, पञ्चायतकालीन समयमा विद्यार्थीहरूको एउटा मिसन थियो र विद्यार्थी आन्दोलनबाट स्थापित भएका नेताहरू आज सत्तामा हुनुहुन्छ अथवा प्रतिपक्षी दलमा हुनुहुन्छ होला, संसदमा हुनुहुन्छ होला, तर आजको विद्यार्थीहरू चाहिँ कमजोर देखिए, ठुला नेताहरूको चेपुवामा परेको देखियो अथवा के हो?
हजुर हजुर हजुर।
वास्तवमा यो नेविसंघको विवादबाट पनि यो कुरा प्रष्ट हुन्छ।
वास्तवमा नेपालको विद्यार्थी आन्दोलन आफ्नो स्थापना कालदेखि आजसम्म आइपुग्दा विभिन्न विद्यार्थी सङ्गठनहरू, विशेष गरेर त्यसमा पनि विद्यार्थी सङ्गठनहरूको पनि नेतृत्वदायी भूमिका निर्वाह गर्ने नेपाल विद्यार्थी संघ 2027 साल वैशाख 6 गते स्थापना भइसकेपछि यसले थुप्रै आरोह अवरोहहरू पार गरेर अगाडि बढेको छ। यसले समयको माग अनुसार कहिले सशक्त बनेको छ त कहिले सुसुप्त बनेको छ र पछिल्लो चरणमा तपाईँले भने जस्तै जसरी नेपाल विद्यार्थी संघ लगायत अन्य विद्यार्थी सङ्गठनहरूले चाहिँ विद्यार्थीका वर्गीय हितका निमित्त र त्यो सँगसँगै तपाईँको चाहिँ राष्ट्रिय मुद्दाहरूमा जनताका सरोकारसँग जो सम्बन्ध राख्दछ त्यस्ता किसिमका चाहिँ विषयवस्तुमा चाहिँ जुन रूपमा एजेन्डाहरू उठान गरेर चाहिँ अगाडि बढ्नुपर्ने हो त्यो भएको देखिँदैन। त्यो वास्तवमा चाहिँ हामीले नेपाल विद्यार्थी सङ्घको चाहिँ जुन चाहिँ 2 वर्ष कार्यकाल हुन्छ, विधान अथवा आवधिक निर्वाचन हुनुपर्ने थियो। हामी 11औं महाधिवेशन पश्चात निर्वाचित भएर आइसकेपछि 2 वर्षभित्र महाधिवेशन सम्पन्न गर्नुपर्ने थियो र 2 वर्षभित्र चाहिँ हामीले महाधिवेशन सम्पन्न गर्न सकेनौँ। त्यसको एउटै कारण के हो भने तपाईँको चाहिँ एउटा गुट त हरेक सङ्गठनमा हुन्छ। कुनै पनि सङ्गठन, कुनै पनि संस्था जीवन्त हुनका निमित्त, कुनै पनि संस्था गतिशील हुनका निमित्त, कुनै पनि संस्था चाहिँ तपाईँको चाहिँ सुसङ्गठित हुनका निमित्त गुट र उपगुट अपरिहार्य छ, पक्ष र विपक्ष अपरिहार्य छ। तर त्यो पक्ष र विपक्ष अर्थात् गुट र उपगुट तपाईँको चाहिँ के का लागि भन्ने कुरा मेजर कुरा हो। त्यो गुट र उपगुट अर्थात् पक्ष र विपक्षले चाहिँ सबैभन्दा ठुलो स्वार्थ सङ्गठनको ठान्यो, त्यसपछि चाहिँ गुटको ठान्यो र त्यसपछि व्यक्तिको ठान्यो, अर्थात् चाहिँ व्यक्तिको स्वार्थलाई गौण ठान्यो भने त्यतिखेर तपाईँको चाहिँ एउटा सङ्गठन स्वस्थ प्रतिस्पर्धा हुन्छ र अगाडि बढ्छ।
तर
तर नेपाल विद्यार्थी सङ्घभित्र तपाईँको चाहिँ गुटको नाममा चाहिँ अस्वस्थ प्रतिस्पर्धा भयो, जसको परिणामस्वरूप तपाईँको चाहिँ 2 वर्षभित्र हामीले महाधिवेशन पनि गर्न सकेनौँ, हामीले चाहिँ सशक्त रूपमा जुन चाहिँ आन्दोलन गर्नु पर्थ्यो त्यो पनि गर्न सकेनौँ। त्यसको अर्थ यो होइन कि हामीले गर्दै गरेनौँ भन्न खोजेको चाहिँ होइन, हामीले 2 वर्षको कार्यकालमा हामीले चाहिँ महत्त्वपूर्ण कार्य गरेका छौँ।
जस्तो यस विषयमा नि नेविसंघको समयावधि नेविसंघको महाधिवेशनको लागि भन्ने समय दुई पटक बढाइयो, थपियो होइन, र पटक पटक म्याद थपिन्छ, पटक पटक चाहिँ विघटन गरिन्छ।
हजुर हजुर,
र नयनबहादुर सिंहको एउटा चाहिँ कार्य, नयन सिंह महरको जुन एउटा चाहिँ नेतृत्व थियो, त्यो नेतृत्वको चाहिँ विपक्षमा यहाँहरू पनि देखिनुभयो, अरू साथीहरू पनि देखिनुभयो होइन, तर त्यहाँ गुट उपगुटहरू देखियो।
नयन सिंह महर। हजुर हजुर
र अहिले पनि के देखिन्छ भन्दाखेरि शेरबहादुर देउपा पार्टी सभापतिको एउटा गुट देखिएको छ होइन, अथवा चाहिँ वरिष्ठ नेता रामचन्द्र पौडेलको एउटा देखिएको छ।
हजुर हजुर,
भनेपछि धेरै चाहिँ अब कृष्ण सेटौलाको होला, कुलबहादुर गुरुङको होला, अर्जुन नरसिंह केसीको होला, यी विभिन्न नेताहरूको नि आफ्ना आफ्ना गुट उपगुटहरू देखियो नि त काङ्ग्रेसमा होइन, जस्तो नेविसंघमा।
ल।
भनेपछि माओ पार्टीमा देखिएको गुट त तलसम्म देखियो नि त।
वास्तवमा माथिको गुटको रिफ्लेक्सन चाहिँ भातृ संस्थामा परेको छ, त्यो नपर्नु पर्ने हो। कुनै पनि गुट र उपगुट तपाईँको व्यक्तिगत भन्दा पनि तपाईँको एजेन्डागत, विचारगत चाहिँ एउटा गुट उपगुट अर्थात् पक्ष विपक्ष हुनुपर्ने हो। यो गलत रूपमा चाहिँ अस्वस्थ प्रतिस्पर्धा भएका कारणले गुटका बीचमा व्यक्तिको चाहिँ नेतृत्व अन्तर्गत चाहिँ तपाईँको गुट बनेका कारणले विचार र एजेन्डाहरू चाहिँ गौण भएका कारणले तपाईँको यो परिस्थिति सिर्जना भएको हो। तर मलाई लाग्छ नेपाल विद्यार्थी सङ्घले 2 वर्ष कार्यकालमा चाहिँ महत्त्वपूर्ण कार्य गरेको छ। ती महत्त्वपूर्ण कार्यमा तपाईँको चाहिँ जुन हाम्रो आदरणीय पार्टी सभापति परम आदरणीय नेता चाहिँ शेरबहादुर देउवा प्रधानमन्त्री हुँदै गर्दाखेरि तपाईँको स्वर्गीय पार्टी सभापति सुशील कोइरालाले देशलाई जुन संविधान दिनुभएको थियो, संविधानको पिताले संविधान दिनुभएको थियो, त्यसलाई चाहिँ पूर्ण कार्यान्वयन गर्नका निमित्त जुन चाहिँ जिम्मेवारी, जुन चाहिँ तपाईँको चाहिँ दायित्व आदरणीय पार्टी सभापतिको नेतृत्वमा थियो तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवाको, उहाँले जुन घोषणा गर्नुभएको थियो स्थानीय निकायको, प्रदेशको र सङ्घको जुन निर्वाचन घोषणा गरिसकेपछि नेपाल विद्यार्थी सङ्घ पनि त्यसलाई चाहिँ सफल बनाउनका निमित्त, नेपाली कङ्ग्रेसका नेताहरूलाई चाहिँ जिताउनका निमित्त चाहिँ स्थानीय निकायमा प्रदेश र केन्द्रमा तपाईँको होमियो र ती कार्यहरू चाहिँ अहिले चाहिँ सफलताका साथ सम्पन्न गर्यो। र विद्यार्थीका वर्गीय हितका कुरामा पनि गर्ने हो भने हामीले पटक पटक चाहिँ आन्दोलन गरेर चाहिँ विद्यार्थीहरूलाई 50% चाहिँ डिस्काउन्ट दिनुपर्छ यातायातमा, अनि चाहिँ जेहेन्दार विद्यार्थीहरूलाई चाहिँ 10% चाहिँ के अरे चाहिँ छात्रवृत्ति दिनुपर्छ। गरिब निमुखा जो पढ्न सक्दैन, जो उच्च शिक्षाको उज्यालो घामबाट वञ्चित भएका चाहिँ दूरदराजका हाम्रा चाहिँ साना साना भाइ बहिनीहरू, भाइ नानीहरू छन्, उनीहरूलाई चाहिँ शिक्षामा चाहिँ पहुँच बनाउनुपर्छ, छात्रवृत्ति दिनुपर्छ भनेर नेतृत्वदायी भूमिका निर्वाह गरेको छ। त्यसै गरेर तपाईँको चाहिँ सर्टिफिकेट पढिसकेपछि चाहिँ सर्टिफिकेट धितो राखेर चाहिँ त्यो सम्बन्धित मान्छेलाई चाहिँ स्वरोजगार बनाउनका निमित्त चाहिँ राज्यले चाहिँ लोन दिनुपर्छ निर्ब्याजी रूपमा भनेर त्यो पनि गरेको छ। यी थुप्रै एजेन्डाहरू चाहिँ उठान गर्दै गर्दाखेरि चाहिँ अहिले तपाईँको चाहिँ 45% डिस्काउन्ट चाहिँ यातायातमा छ विद्यार्थीहरूलाई, त्यसै गरेर चाहिँ छात्रवृत्तिको कुराहरू छ, त्यसै गरेर अहिले चाहिँ सरकारले लोन दिने पनि भनिराखेको छ निर्ब्याजी रूपमा चाहिँ सर्टिफिकेट धरोटी राखेर। यी थुप्रै कुराहरू चाहिँ विद्यार्थीका वर्गीय हितका निमित्त नेपाल विद्यार्थी सङ्घले चाहिँ त्यसको त्यो आन्दोलनको नेतृत्वदायी भूमिका पनि निर्वाह गरेको छ र ती कुराहरूलाई पुरा पनि गराएको छ र आफ्नो यात्रामा नेपाल विद्यार्थी सङ्घ अविचलित रूपमा चाहिँ विद्यार्थीको वर्गीय हितका निमित्त लडिरहेको छ।
एउटा प्रसङ्ग, जस्तो अहिले संसदमा पनि नेपाली काङ्ग्रेस कमजोर देखिएको छ, सशक्त प्रतिपक्ष देखिएको छैन भनेर बाहिर आवाज उठिरहेको छ होइन।
हजुर
यहाँले भन्नुभयो सडकमा धेरै मुद्दाहरू छन्, जनताका धेरै मुद्दाहरू छन्, राष्ट्रिय एजेन्डाहरू छन् होइन, र यति धेरै मुद्दाहरू पाउँदा पनि नेविसंघ आफ्नै चाहिँ पार्टीभित्रको आन्तरिक कलहमा मुछिएको छ।
हजुर,
तपाईँले नै केही दिन अगाडि नेविसंघको उपाध्यक्षबाट, वरिष्ठ उपाध्यक्षबाट राजीनामा दिएर बस्नुभएको अवस्था छ।
त्यसमा यस्तो छ तपाईँको चाहिँ हजुर
तपाईँको राजीनामा के का लागि थियो र तपाईँ यतिका बेरसम्म तपाईँ राजीनामा नदिकन बस्नु भएको थियो होइन, र अहिले पछिल्लो दिनमा राजीनामा दिएर अलग रहनुपर्ने कारण किन आयो?
हजुर, यसमा विशेष त हाम्रो मातृ पार्टी नेपाली कङ्ग्रेस अहिले प्रतिपक्षमा आफ्नो भूमिका निर्वाह गरिरहेको छ र तपाईँले भन्नुभयो प्रतिपक्षको भूमिका कुशलतापूर्वक निर्वाह गर्न सकेन भन्ने कुरा जुन छ त्यो कुरासँग म सहमत छैन। किन सहमत छैन त भन्दाखेरि हिजो नेपाली कङ्ग्रेस चाहिँ सत्तामा हुँदै गर्दाखेरि चाहिँ नेकपा एमाले माओवादीहरू जसरी चाहिँ सडकलाई चाहिँ आफ्नो चाहिँ के अरे चाहिँ आन्दोलनको चाहिँ एउटा चाहिँ ऊ बनाएर बिन्दु बनाएर उहाँहरू चाहिँ सडकमा चाहिँ आन्दोलित हुनुहुन्थ्यो, र्यालिङ भाँच्नुहुन्थ्यो, कतिपय ठाउँमा अस्तव्यस्त यातायात गर्नुहुन्थ्यो, जनतालाई दुःख दिनुहुन्थ्यो, देशै बन्द गर्नुहुन्थ्यो, संसदै तपाईँको 50-60 दिनसम्म उहाँहरूले बन्द गरेको पनि इतिहास छ। त्यो गरेर चाहिँ प्रतिपक्षले चाहिँ कुशलतापूर्वक निर्वाह गरेको आफ्नो भूमिका भन्न मिल्दैन। नेपाली कङ्ग्रेसले एकदम सभ्य एउटा लोकतान्त्रिक पार्टी भएका कारणले आफ्ना विचारहरू जनताका विरुद्धमा भएका जति पनि निर्णयहरू छन्, जस्तो निर्मलाको केस अहिलेसम्म पनि निर्मला के अरे चाहिँ निर्मलाको चाहिँ दोषीलाई हत्यारालाई अहिलेसम्म पनि सरकारले समात्न सकेको छैन। एकातिर तपाईँको अर्कोतिर चाहिँ के छ भने जनताका सरकार राख्ने तपाईँको चाहिँ जो पेट्रोलियम पदार्थ छ, पेट्रोलियम पदार्थको चाहिँ मूल्यवृद्धि एक पटक होइन, दुई पटक होइन, तीन पटक ह्याट्रिक मात्र होइन, तपाईँको 7-7 पटक चाहिँ मूल्य वृद्धि गरेको छ। अनि त्यो मूल्य वृद्धि गरिसकेपछि प्रत्यक्ष सरोकार राख्ने जनताका साझा बिहान उनीहरूको चुलोसँग सरोकार राख्ने चाहिँ विषयहरूमा पनि मूल्य वृद्धि आकाशीको कारणले त्यो विरुद्धमा पनि नेपाल विद्यार्थी सङ्घले पटक पटकसँग सडकमा चाहिँ आन्दोलन गरेको छ, प्रधानमन्त्रीलाई ज्ञापन पत्र बुझाएको छ। त्यसै गरेर तपाईँको चाहिँ के अरे उद्योग मन्त्री यो चाहिँ त्यसै गरेर हामीले अर्थमन्त्रीलाई पनि हामीले ज्ञापन पत्र दिएका छौँ। पटक पटक आन्दोलनमा हामी गएका छौँ, तर हाम्रो आन्दोलन सभ्य तरिकाले हामीले चाहिँ जनतालाई असर नपर्ने गरेर जनताको पक्षमा चाहिँ आन्दोलन गर्ने, जनताका विरुद्धमा तपाईँको चाहिँ उनीहरूलाई दुःख दिने गरेर चाहिँ हामीले आन्दोलन गर्न भएन नि।
तर बाहिर बाहिर टिप्पणी के आइरहेको छ भने, बाहिर टिप्पणी के आएको छ भने कङ्ग्रेसको आफ्नो स्पष्ट एजेन्डा छैन, जसले गर्दा डाक्टर गोविन्द केसीको चाहिँ बुई चढेर काङ्ग्रेसले आन्दोलित भइरहेको छ भन्ने एउटा आरोप छ। अर्को कुरा संसदमा पनि धेरै बिजनेसहरू काङ्ग्रेसले उठाउन सकिरहेको छैन। गोविन्द केसीको चाहिँ बुई चढेर काङ्ग्रेसले आन्दोलित भइरहेको छ भन्ने एउटा आरोप छ। अर्को कुरा संसदमा पनि धेरै बिजनेसहरू काङ्ग्रेसले उठाउन सकिरहेको छैन। र हाम्रो इतिहासलाई पनि केलाउने हो भने पञ्चायतकालीन अवस्थामा विद्यार्थी आन्दोलन जुन रूपमा देखिन्थ्यो, जुन रूपमा विद्यार्थीहरूले मुद्दा उठाउँथे, त्यो मुद्दा राष्ट्रिय एजेन्डा बन्थ्यो र त्यही मुद्दामा टेकेर नेताहरू स्थापित भएको पनि देखियो होइन।
हजुर हजुर हजुर।
तर आज यहाँहरू पार्टीका नेताहरूको चेपुवामा पर्नुभएको छ या अथवा यहाँहरूमाथि पनि त्यो खालको हस्तक्षेप छ, के कारण हो विद्यार्थी आन्दोलन अथवा विद्यार्थीहरूको मुद्दा नै छैन? न मुद्दा छ न विद्यार्थीको सङ्गठन छ।
विद्यार्थीको वर्गीय हितका निमित्त लडिरहने भएको कारणले विशेष गरेर चाहिँ विद्यार्थी सङ्गठनहरूले विद्यार्थीको हितका निमित्त बोल्ने हो। र जब चाहिँ शासकले, राज्यले चाहिँ जनताप्रति अन्याय गर्छ, अत्याचार गर्छ, दमन र शोषण गर्छ, त्यतिखेर चाहिँ हामीले चाहिँ कलम र कापीलाई विश्राम राखेर आन्दोलनको अग्रिम मोर्चामा लड्ने हो। र लड्ने भनेको हिजोको जस्तो गरेर तपाईँको चाहिँ बन्द हडताल गरेर हामी लड्ने होइन। हामी 21औं शताब्दीको चाहिँ विद्यार्थी भइसकेका कारणले नयाँ ढङ्गबाट, नयाँ सिराबाट हामीहरू आन्दोलन गर्न चाहन्छौँ। जनतालाई इफेक्ट नहोस्, हामीले गरेको आन्दोलनले चाहिँ आउटपुट पाओस्, जनताहरूले र त्यो विद्यार्थीहरूले चाहिँ सहुलियत पाउन् भन्ने उद्देश्यका साथ हामीहरू अगाडि बढेका छौँ। र अर्को कुरो तपाईँले चाहिँ अघि भन्नुभयो जस्तै नेपाल विद्यार्थी सङ्घमा चाहिँ तपाईँले चाहिँ केही दिन अगाडि राजीनामा दिनुभयो भनी भन्नुभएको थियो। मैले राजीनामा दिएको वास्तवमा के कारणले हो भने नेपाल विद्यार्थी सङ्घ तपाईँको चाहिँ आवधिक निर्वाचन हुनुपर्ने 2 वर्षभित्र हो। हामी 11औं महाधिवेशनमा निर्वाचित भइसकेपछि 2 वर्षमा हामीले अधिवेशन गरिसक्नुपर्ने हो। विभिन्न कारणले त्यहाँभित्र गुट उपगुटको अस्वस्थ प्रतिस्पर्धाले गर्दाखेरि चाहिँ हामीले समयमै अधिवेशन गर्न सकेनौँ, महाधिवेशन सम्पन्न गर्न सकेनौँ। अनि पार्टीले तपाईँको 3 महिना थप्यो, 3 महिना थपिसकेपछि फेरि पार्टीले विशेष निर्णय गरेर 2 महिना थप्यो। त्यो थपिसकेपछि पनि हामीले चाहिँ अधिवेशन त तोक्यौँ, पौषको 28, 29, 30 गते तोक्यौँ, तर अधिवेशन हुन नसक्ने परिस्थिति भएपछि विभिन्न जिल्ला, विभिन्न क्याम्पस, विभिन्न विश्वविद्यालय र प्रवासको अधिवेशन हामीले सम्पूर्ण रूपमा सम्पन्न गर्न नसकिसकेपछि मैले चाहिँ नैतिकताको आधारमा, म लगायत केही साथीभाइहरूले चाहिँ नैतिकताको आधारमा हामीले चाहिँ महाधिवेशन सम्पन्न गर्न सकेनौँ भनेर चाहिँ हामीले राजीनामा दिएको। तर अब यसको निकास भनेको तपाईँको चाहिँ आज मात्र यो मिडियामा आएको छ। नेपाली कङ्ग्रेसको चाहिँ तपाईँको प्रवक्ताले विश्वप्रकाश शर्मा दाईले चाहिँ एउटा चाहिँ प्रेस मिटमा भन्नुभएको छ, यसलाई चाहिँ आजबाट 10 गतेसम्म पार्टीको केन्द्रीय समितिको बैठक बसेसम्म चाहिँ यो काम चलाउको रूपमा चाहिँ दैनिक कार्य गर्न दिने भनेर चाहिँ उहाँले भन्नुभएको छ। हामीलाई विश्वास छ यो केन्द्रीय समिति फेलियर भइसकेपछि
तर विधान अनुसार त 4 महिना अगाडि नै म्याच सकिएको होइन।
म्याद त तपाईँको चाहिँ विधान अनुसार चाहिँ भन्ने हो भने विधानमा प्रष्ट व्यवस्था के छ भने 2 वर्षभित्र अधिवेशन गर्ने, विशेष परिस्थितिमा त्यस्तो परिस्थितिमा चाहिँ तपाईँको चाहिँ अधिवेशन हुन सकेन भने त्यही विधानमा 3 महिना थप्ने भन्ने प्रावधान छ हजुरको। त्यो 3 महिना पनि थपियो, त्यसमा पनि महाधिवेशन नभएपछि 2 महिना फेरि थपियो, 2 महिनामा फेरि तपाईँको चाहिँ महाधिवेशन तोकेर पनि महाधिवेशन सम्पन्न नहुने परिस्थिति भइसकेपछि 14वटा जिल्लाको अधिवेशन भएको छ, अनि त्यसपछि 2वटा जिल्लाको चाहिँ अधिवेशन विवादास्पद छ। त्यो भएको कारणले गर्दा तपाईँको नहुने परिस्थिति भएपछि हामीले यो कार्य समितिले अब चाहिँ के अरे महाधिवेशन गर्न सक्दैन, अब चाहिँ एडप्ट कमिटी ल्याएर 6 महिनाभित्र अधिवेशन गर्नका निमित्त पार्टीले चाहिँ जिम्मेवारी दिनुपर्छ भनेर हामीले राजीनामा दियौँ। त्यसकारण मलाई विश्वास छ नेपाली कङ्ग्रेस जो हाम्रो मातृ पार्टी छ, लोकतान्त्रिक पार्टी, यो पार्टीले चाहिँ 10 गतेको चाहिँ नेपाली कङ्ग्रेसको केन्द्रीय समितिको बैठकमा यो समितिलाई विधानअनुसार चाहिँ विदाई गर्नेछ। यसको समय समाप्त भएको छ र अर्को तदर्थ समितिलाई ल्याउनेछ। तदर्थ समिति ल्यायो भने तपाईँको चाहिँ उसले चाहिँ 6 महिनाभित्र अधिवेशन गर्नेछ।
जस्तो नेविसङ्घको सभापतिको एउटै भनाइ आइरहेको छ, यहाँहरूको भनाइ एउटा छ होइन।
हजुर,
जस्तो पौडेल पक्षका 7 जना पदाधिकारी सहित 52 जनाले राजीनामा दिइसकेको अवस्था छ होइन त।
होइन, हामीले 7 जना पदाधिकारीले दिएको, पौडेल पक्षको 45 जनाले दिएको, वास्तवमा यो कुरो त्यही हो हजुरको।
वास्तवमा के हो त यो? तपाईँहरूभित्रको विवाद चाहिँ के पार्टी माथिबाट नमिलेको हो कि अथवा पार्टीका शीर्ष नेताहरूले नै विभाजन चाहेका हुन् कि गुट गुट विद्यार्थी नेतालाई गुट उपगुटमा विभाजित बनाएको हो कि के हो त?
2 वर्षको कार्यकालमा स्वाभाविक रूपमा नेपाल विद्यार्थी सङ्घको केन्द्रीय अध्यक्षले विधानअनुसार काम गर्न चाहनुभयो, विधानअनुसार सङ्गठनलाई चाहिँ अगाडि बढाउन चाहनुभयो, तर तपाईँले भने जस्तै पार्टीका माथिका गुट उपगुटमा विभाजित नेताहरूले निर्देशन गरेकै कारण सेकेन्ड र थर्ड पोलमा भएका कतिपय साथीभाइहरूले उहाँहरूले चाहिँ अध्यक्षलाई चाहिँ अगाडि बढ्न दिनु भएन। जस्तो अध्यक्षले चाहिँ विधानअनुसार तपाईँको चाहिँ अनुशासन समिति कायम के अरे गठन गर्न पाउँछ, अनुशासन समिति गठन गरिसकेपछि केन्द्रीय समितिमा पास गर्नुपर्छ। तपाईँको चाहिँ विभिन्न चाहिँ जिल्ला विभिन्न चाहिँ क्याम्पसमा अर्थात् विश्वविद्यालयमा खाली रहेका ठाउँमा चाहिँ तदर्थ समिति दिन पाउने अधिकार अध्यक्षलाई छ। अध्यक्षले त्यो पत्र दिने बित्तिकै, तदर्थ समिति बनाउने बित्तिकै, अनुशासन समिति बनाउने बित्तिकै नेपाल विद्यार्थी सङ्घको चाहिँ कुनै गुटमा चाहिँ विभाजन भएकै एउटा महामन्त्रीले चाहिँ तथा नाम चाहिँ विधानलाई चाहिँ मिचेर विधानको चाहिँ वास्ता नगरेर उहाँले विधानभन्दा पनि माथि भएर चाहिँ पत्र दिनुभयो, अनुशासन समिति गठन गर्नुभयो। त्यसको परिणामस्वरूप 2 वर्षभित्र हामीले महाधिवेशन गर्न सकेनौँ। अध्यक्षज्यूले काम गर्न खोज्नु भएको हो तर उहाँले पाउनु भएन। र अब 2 वर्षभित्र पछि चाहिँ तपाईँको चाहिँ 3 महिना थप्यो, 2 महिना थप्यो, यो भित्र पनि काम हुन नसकेपछि अब यो केन्द्रीय समितिले चाहिँ महाधिवेशन सम्पन्न गर्न सक्दैन भनेर चाहिँ हामीले चाहिँ राजीनामा दिएका हौँ। र म ठोकुवाका साथ पनि भन्न चाहन्छु, यो भित्र रहेका यो समितिमा भएका विभिन्न पदमा रहेका कतिपय व्यक्तिहरू सङ्गठनलाई भन्दा गुटलाई महत्त्व दिन्छन्, गुटभन्दा व्यक्तिलाई महत्त्व दिन्छन्। त्यो कारणले गर्दाखेरि चाहिँ महाधिवेशन सम्पन्न यसले गर्न सक्दैन, 5 वर्ष थपे पनि यसले गर्न सक्दैन। त्यसकारण विधि र विधान भन्ने कुरो ठुलो हो। विधि र विधान अन्तर्गत चाहिँ हाम्रो समय समाप्त भइसकेको कारणले यो केन्द्रीय समितिलाई चाहिँ विघटन गरेर नयाँ नेतृत्व चाहिँ जिम्मेवारी दिनुपर्छ नयाँ नेतृत्वलाई।
पार्टी शीर्षस्थ नेताहरू किन अझै पनि गुट उपगुटमा रमाउँछन् होला? के स्वार्थ होला पार्टीका नेताहरूको? किनभने पार्टीमा जुन खालको चाहिँ भनौँ एउटा प्रतिपक्षमा रहेको दल आज आफैमा आफैमा विवादमा छ होइन, र प्रतिपक्षी दलले एउटा एजेन्डा ल्याउन सकिरहेको छैन भनौँ राष्ट्रिय मुद्दामा अथवा राष्ट्रिय विषयवस्तुहरूमा, समस्याहरूमा।
हजुर हजुर हजुर।
र नेविसंघ उसको एउटा चाहिँ बलियो चाहिँ भाजपा सङ्गठन हो, तर नेविसंघ आफै पनि यति धेरै गुट उपगुटमा विभाजित भएको अवस्था छ र त्यो माथिको रोग तलसम्म सरेको हो।
अब कुनै पनि मैले सुरुमै पनि निवेदन गरेँ, कुनै पनि सङ्गठन जीवन्त हुनका निमित्त, गतिशील हुनका निमित्त, सुसङ्गठित हुनका निमित्त तपाईँको चाहिँ गुट उपगुट चाहिन्छ, पक्ष विपक्ष चाहिन्छ, तपाईँको चाहिँ वाद हुन्छ, विवाद हुन्छ, प्रतिवाद हुन्छ, संवाद हुन्छ। तर यो भित्र चाहिँ गुट र उपगुटका नाममा अस्वस्थ प्रतिस्पर्धा भएर तपाईँको चाहिँ सङ्गठनलाई चाहिँ सङ्गठनको स्वार्थलाई गौण ठानेर उहाँहरू अगाडि बढ्नुभयो, आफूलाई केन्द्रित गरेर अगाडि बढ्नुभयो, गुटको नेता हुने एउटा चाहिँ व्यक्तिको चाहिँ नेता हुनेतिर लाग्नुभयो। सङ्गठन समग्र रूपमा बलियो भएपछि आफू नेता हुन्छु, आफू चाहिँ बलियो नेता हुन्छु भन्ने उहाँले ठान्नु भएन। त्यसकारण चाहिँ सङ्गठन दिन प्रतिदिन चाहिँ यसरी चाहिँ नेपाल विद्यार्थी सङ्घ पनि विवादमा रुमल्लिँदै गएको जस्तो मलाई लाग्छ। अब रोग त तपाईँको स्वाभाविक रूपमा कुनै गुटप्रति चाहिँ कुनै नेता, कुनै दाइ, कुनै दिदीप्रति चाहिँ नेपाल विद्यार्थी सङ्घको साथीभाइहरू पनि रिलेसन त हुन्छ नै। रिलेसन हुँदै गर्दाखेरि माथिकोले निर्देशन दियो भने तल त्यो अनुसार उनीहरू चाहिँ आफूलाई मोबिलाइज गर्छन्, जसको परिणामस्वरूप चाहिँ सङ्गठन चाहिँ अनिर्णयको बन्दी हुन्छ।
यसको निकास चाहिँ के त? नेविसङ्घको यो विवाद छ नि, पटक पटक चाहिँ अधिवेशन हुन सकिरहेको छैन, पार्टीको एउटा नेतृत्वको हस्तक्षेप छ र विभिन्न पार्टीका नेताहरूको गुट उपगुट अनुसार यहाँहरू चल्नु भएको छ होइन।
हजुर, यसको एउटै निकास भनेको तपाईँको चाहिँ विधान अनुसार सङ्गठनलाई चाहिँ सञ्चालित गर्ने अनि राम्रो काम गरेकोलाई पुरस्कृत गर्ने, सङ्गठनको विधानभन्दा विपरीत कार्य गरेको, गलत कार्य गरेकोलाई चाहिँ दण्डित गर्ने, पुरस्कार र दण्डको व्यवस्था हामीले गर्न सक्यौँ, यसलाई लागू गर्न सक्यौँ भने सङ्गठन चाहिँ सही बाटोमा चाहिँ अगाडि बढ्न सक्छ।
भनेपछि यसको निकास के हो? आज एउटा अपेक्षा भनौँ न, यति ठुलो भ्रष्टाचार बढिरहेको छ राजनीतिक तहमा, प्रशासनिक तहमा, जहीँ तहीँ, र सङ्घीयताको व्यवस्थापन गर्ने कुरामा कर्मचारी र मन्त्रीहरू कुटाकुट भएको अवस्था छ, सङ्घीयता व्यवस्थापन हुन सकिरहेको अवस्था छैन र राजनीतिक नियुक्तिहरूमा भ्रष्टाचार बढेको छ।
हो हो हजुर।
तपाईँले चाहिँ एजेन्डा लिएर जान सक्नु भएको छैन होइन, संसदमा कुरा उठ्न सक्दैन। तर एउटा विद्यार्थीहरूले त हिजो विगतको इतिहास पनि छ कि सामाजिक मुद्दाहरू, राष्ट्रिय मुद्दाहरू उठाउनु पर्थ्यो नि। भ्रष्टाचार आज स्थानीय तहदेखि सिंहदरबारसम्म छ नि।
ओली सरकारको तपाईँको चाहिँ जुन अहिले यो सरकार छ, दुई तिहाईको दम्बका कारणले मनपरी गरिरहेको छ। यो तपाईँको चाहिँ केन्द्र सरकार होस् वा तपाईँको चाहिँ प्रदेश सरकार होस् वा स्थानीय सरकार होस्, सबैलाई के दम्ब छ भने दुई तिहाईको सरकार भएका कारणले मोनोपोली जे पनि गर्न पाइन्छ भन्ने छ। उहाँहरूको अहिले चाहिँ भ्रष्टाचार संस्थागत भएको छ। त्यो संस्थागत भएका कारणले यसका विरुद्धमा चाहिँ हाम्रा पार्टीका नेताहरू पनि बोलिराख्नु भएको छ, नेपाल विद्यार्थी सङ्घका साथीभाइहरू पनि बोलिराख्नु भएको छ। वास्तवमा पटक पटक चाहिँ तपाईँले चाहिँ नेपाली कङ्ग्रेसको एजेन्डा चाहिँ अहिले छैन, नेपाल विद्यार्थी सङ्घको पनि एजेन्डा छैन भन्ने कुरामा म प्रश्न के पार्न चाहन्छु भने नेपाली कङ्ग्रेस आफ्नो स्थापना कालदेखि आजसम्म आइपुग्दा थुप्रै आरोह अवरोह पार गरेर राणासँग लड्यो, पञ्चायतसँग लड्यो, राजासँग लड्यो, अहिले कम्युनिस्टसँग लड्दैछ। किनभने नेपाली कङ्ग्रेसले जहिले पनि लोकतन्त्रलाई आत्मसात गर्छ, फन्डामेन्टल राइट्सहरूलाई चाहिँ आत्मसात गर्छ। तपाईँको अहिले चाहिँ दुई तिहाई बहुमत भएका कारणले चाहिँ सूचनाको हक अहिले तपाईँको चाहिँ एउटा रवि थापालाई चाहिँ कार्यक्रम सञ्चालनबाट बर्खास्त गरेको छ सञ्चार मन्त्रीले। यस्तै थुप्रै कुराहरू छन्। निर्मलाको केस छ, तपाईँको महँगी बढेको छ, भ्रष्टाचार एउटा संस्थागत रूपमा अगाडि बढेको छ। तपाईँले भने जस्तै चाहिँ प्रदेशमा चाहिँ एउटा कर्मचारी, उच्च लेभलको कर्मचारी सचिवलाई चाहिँ भौतिक कारबाही गरिएको छ मन्त्रीबाट। यस्तो जघन्य चाहिँ मतलब कानुन हातमा लिने दुष्कार्यका विरुद्धमा चाहिँ नेपाली कङ्ग्रेस लडिरहेको छ। हाम्रो माथिबाट नेपाल विद्यार्थी सङ्घ लडिरहेको छ।
तर त्यहाँ विद्यार्थीहरूको भूमिका, विद्यार्थी आन्दोलनको भूमिका देखेन नि त।
नेपाल विद्यार्थी सङ्घ अहिले केही दिनदेखि तपाईँको चाहिँ यो महाधिवेशनको चाहिँ एजेन्डामा रुमल्लिएका कारणले चाहिँ हामीले त्यो एजेन्डालाई उठान गर्न पाएका छैनौँ। मलाई विश्वास छ नेपाली कङ्ग्रेसले चाहिँ 10 गते चाहिँ यो केन्द्रीय समितिको समय समाप्त भइसकेपछि नयाँ नेतृत्व दिनेछ, तर त्यो नेतृत्वले चाहिँ राष्ट्रिय एजेन्डामा, विद्यार्थीका वर्गीय एजेन्डामा चाहिँ आफ्नो चाहिँ एजेन्डा अगाडि बढाएर आन्दोलित हुनेछ, आन्दोलन गर्नेछ, अगाडि बढ्नेछ।
त्यो नेविसंघले अब निकास पाउँछ।
नेपाल विद्यार्थी सङ्घले निकास पाउँछ, त्यो मलाई विश्वास छ।
धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, नियमित प्रस्तुति 6 प्रश्नमा आज हामीले नेपाल विद्यार्थी सङ्घको विवाद र विघटन र नेपाल विद्यार्थी सङ्घको महाधिवेशन हुन सकिरहेको छैन, पटक पटक महाधिवेशन सरिरहेको छ र केन्द्रीय नेतृत्वले हस्तक्षेप गर्यो भन्दै चाहिँ नेविसंघका विद्यार्थीहरू आन्दोलित भइरहेको अवस्था छ र विभिन्न गुट उपगुटमा विद्यार्थीहरू विभाजित छन् र विद्यार्थीहरूले वास्तवमा जनजीविकाको समस्याहरू उठाउन सकिरहेका छैनन्, विद्यार्थीहरूको आफ्नो मुद्दा सेलाउँदै गएको छ भन्ने कुरा अहिले राजनीतिक तहमा विश्लेषणको विषय बनेको हुनाले आज हामीले यो विषयमा चर्चा गऱ्यौँ। आज हामीसँग नेपाल विद्यार्थी सङ्घका वरिष्ठ उपाध्यक्ष पुष्पकुमार शाही, जसले भर्खरै विद्यार्थी सङ्घबाट चाहिँ राजीनामा दिएर अलग रहनुभएको छ र यो महाधिवेशन हुनको लागि यतिखेर विद्यार्थीले जोड दिइरहेका छन् र यसै विषयमा आज हामीसँग हाम्रो अतिथि हुनुहुन्थ्यो नेपाल विद्यार्थी सङ्घका उपाध्यक्ष पुष्पकुमार शाही। आजको यहाँले स्टुडियोसम्म आएर यति महत्त्वपूर्ण समय दिनुभयो, यसप्रति हामी आभारी छौँ।
धन्यवाद। तपाईँलाई पनि धन्यवाद, जुन अवसर दिनुभयो त्यसका निम्ति आभारसहित धन्यवाद।
हस्, धन्यवाद। नियमित प्रस्तुति 6 प्रश्नको समय पुरा भएको छ। आज हामीसँग स्टुडियोमा नेपाल विद्यार्थी सङ्घका वरिष्ठ उपाध्यक्ष पुष्पकुमार शाही हुनुहुन्थ्यो। नियमित प्रस्तुति 6 प्रश्नबाट हामी सबै बिदा माग्छौँ। नमस्कार।